नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मधेस प्रदेशका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री सहित 8 जनाले मिलेमत्तोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले कुमार सहित तत्कालीन बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना प्रमुख निरञ्जन लामिछाने, त्यसैगरी योजना अधिकृत सागर पौडेल, लेखा अधिकृत विश्वराज पोखरेल तथा मध्य प्रदेश सरकार अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायतलाई प्रतिवादी बनाएको छ। उनीहरूमाथि सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा सङ्घीय सरकार र मध्य प्रदेश सरकारको 56,71,07,292 रुपैयाँ हिनामिना गरेको आरोप रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले गत चैत्र 15 गते काठमाडौँको तीनकुने घटनाका सम्बन्धमा अनुसन्धान पूरा भएको बताएको छ। तीनकुने घटना मृत्यु भएका पत्रकार सुरेश रजकका परिवारको ध्यानाकर्षण पत्र बुझ्दै आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवडाले उक्त घटना गम्भीर विषय भएकाले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको जानकारी गराएकै हुन्। उनले अनुसन्धानको निष्कर्षसहित केही दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने योजना आयोगले गरिरहेको जानकारी दिइन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समय समयमा विद्युत आपूर्ति बन्द हुनुका कारणबारे सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपाली लगायतले सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान गरी नियमित आपूर्तिका लागि सरकारसँग माग गरेका छन्। काठमाडौँमा 3 दिनसम्म चलेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरमा जलवायु वित्तको आवश्यकता भएकोले हिमाली केन्द्रित जलवायु केन्द्र स्थापना गरेर जानुपर्नेमा विश्व नेताहरू एकमत भएका छन्। सगरमाथा संवादले जलवायु परिवर्तनको समस्यासँग जुझ्न जलवायु वित्त परिचालन गर्न जोड दिएको छ। काङ्ग्रेसका 6 जना नेताहरूले सरकार 7 बुँदे सहमति अनुसार नचलेको निष्कर्ष निकालेको छ। आज पूर्व पदाधिकारी तहका 6 जना नेताहरूले पूर्व उपसभापति गोपालमान श्रेष्ठको निवासमा बैठक गरेर सरकार गत असार 17 गते भएको 7 बुँदेको मर्म अनुसार नचलेको ठहर गरेको हो। बैठकमा श्रेष्ठसहित पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, शशाङ्क कोइराला, पूर्व सहमहामन्त्री प्रकाश शरण महत सहभागी रहेका थिए। सहभागी एक नेताका अनुसार दुई ठूला दल मिल्दा पनि जनतामा देखिएको निराशा बढेको भन्दै प्रधानमन्त्री र सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा सांसद वामदेव गौतमले नेपालले भारतलाई निशुल्क शालिग्राम दिएको भन्दै आपत्ति जनाएका छन्। आजको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा बोल्दै सांसद गौतमले भारतलाई सित्तैमा शालिग्राम दिन नहुने बताएका छन्। उनले कालीगण्डकी नदीको शालिग्राम नेपाली जनतालाई थाहै नदिई काङ्ग्रेस र माओवादी नेतृत्वको सरकारले भारतलाई शालिग्राम सित्तैमा दिएको बताएका थिए। उनले हिरा कसरी बन्छ भनेर अध्ययन अनुसन्धान नगरिकन बहुमूल्य शालिग्राम सित्तैमा दिनु उचित नभएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिद्वारा गठित संसदीय उपसमितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकमा छविलाल विश्वकर्माको संयोजकत्वमा गठित उपसमितिले समितिलाई विधेयकको प्रतिवेदन बुझाएको हो। उपसमितिको प्रतिवेदन बुझाउँदै संयोजक विश्वकर्माले 15 परिच्छेद र 163 दफामा रहेको विधेयकमा उपसमितिले 108 बुँदाको बनाएको जानकारी दिए। उनले प्रतिवेदनमा 101 दफामा परिमार्जन गरिएको तथा 13वटा नयाँ दफा थप गरिएको समेत जानकारी दिएका छन्। उनका अनुसार उपसमितिले 4वटा दफा हटाएको तथा 13 दफा नयाँ राखेको छ। बैतडीमा रेबिज विरुद्ध दिइने खोपको अभाव हुँदा सेवाग्राही समस्यामा परेका छन्। जिल्ला अस्पतालका सूचना अधिकारी हरिश पन्तका अनुसार गत 3 हप्तादेखि अस्पतालमा रेबिज विरुद्धको खोपको अभाव भएको छ। यसबारे प्रदेश आपूर्ति केन्द्रलाई जानकारी गराउँदा समेत हालसम्म उपलब्ध हुन सकेको छैन। जिल्लामा खोप नहुँदा नागरिकहरू भने खोप लगाउन जिल्ला बाहिर जान बाध्य भएका छन्। गत साता आएको हावाहुरीसहितको वर्षाले चितवनको केरा खेतीमा 20% क्षति भएको छ। जिल्लाका पूर्वी र पश्चिमी क्षेत्रमा लगाइएको केरामा क्षति भएको केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष गणनाथ महतोले जानकारी दिए। उनका अनुसार पूर्वी चितवनको कालिका नगरपालिका, चैनपुर, वीरेन्द्रनगर र रत्ननगरमा गरिएको खेतीमा क्षति पुगेको छ।
र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.79 अङ्कले घटेर 2609.05 अङ्कको बिन्दुमा कायम भएको छ। पछिल्लो 6 कारोबारका दिन आज पनि नेप्से परिसूचकमा गिरावट देखिएको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।